किनभने यसले टोकिसकेपछि आइया विष लाग्छ हैन। अब तपाईँले देख्नु मजाले टोक्यो हैन, विष लाग्छ। अब यसले टोक्नुको कारण पनि के हो त भन्दा यसले छोड भनेर टोकेको मलाई हैन, यसले छोड भनेर टोकेको, मैले पक्रिरहेको छु नि त, रगत आउँछ, देख्नु यहाँ टोकेको पनि कता कता रगत
रगत उडाइरहेछ। अब यो चाहिँ फेरि
अब यसमा तपाईँ के छ भने नि, अब पखाउनु पर्दैन, मैले तपाईँलाई जोड्न खोजेको हो।
आइरहेछ।
यसमा मजाले रगत आएको छ है। यो अविषालु सर्प हो। विषालु सर्पले टोक्दाखेरि उहाँलाई अझै पनि ठाउँ देखाउँ, अर्कोतिर कता
यसलाई माया गर्न गऱ्यौँ भने यसले हाम्रो भाव बुझ्छ है। यसले चाहिँ के गर्छ भने
विष छुटिसकेपछि यसले के गर्यो त, टोक्यो।
टोकिरहेछ, यसको दाँत पनि हेर्न सक्नुहुन्छ सायद
ल।
ल विष झारिसक्यो।
विष निकाल्नु त्यत्तिकै।
यसले हामीलाई चाहिने त्यति मात्रै हो।
आयो।
बराक्षेत्र नगरपालिका 3 सुनसरीमा उत्पादनको कानुनी अनुमति लिएको anti snake venom serum research and manufacturing प्रालीले सर्पदंश उपचारका लागि आवश्यक पर्ने औषधि नेपालमा पहिलो पटक उत्पादन गर्नको लागि सो औषधि नेपाल सहित 50 देशमा निर्यात हुने लक्ष्यका साथ काम भइरहेको कम्पनीले बताएको छ।
सर्प राख्नको लागि स्नेक केज बनाएको, यसमा हामी सर्प राख्छौँ। फ्युचर प्लान हाम्रो
अहिले त यसमा खाली छ होइन?
उता अर्को सर्प छ, हामीले संरक्षण गरेको अर्को।
सर्पको विषलाई घोडाको शरीरमा पठाएर त्यसले उत्पादन गर्ने एन्टिबायोटिकलाई निकालेपछि औषधिको कच्चा पदार्थ बन्ने प्राविधिकको भनाइ छ र यसैबाट निकालेको औषधिले नै मानिसलाई निको पार्ने गर्दछ।
एकछिन
यो घोडामा चाहिँ हामीले सर्पको विष इन्जेक्ट गराएर यसले एन्टिबडी बनाइसकेपछि हामी ब्लड निकाल्छौँ, मान्छेको जस्तै डोनेसन गर्छौँ र त्यही रगतबाट हामीले चाहिँ औषधि बनाउँछौँ। यसको प्लाज्मा प्रोटिन हामीलाई चाहिने हो, प्लाज्मा प्रोटिनबाट हामी औषधि बनाउँछौँ। त्यो नि सर्पले टोकेको विष लागेको मान्छेलाई निको पार्ने औषधि बन्छ।
2071 सालमै औषधि बनाउने अनुमति लिए पनि अहिले मात्रै सरकारले कानुनी जटिलता हटाएपछि काम सुरु भएको कम्पनीले जनाएको छ। 4 बिघा 10 कट्ठा जमिनमा फैलिएको उद्योगमा औषधि उत्पादनमा आवश्यक पर्ने 500वटा घोडा र 500वटा सर्प पाल्ने कम्पनीको भनाइ छ।
घोडाको फार्मिङ सुरु गरिसकेका छौँ। हामीले सर्प संरक्षण गर्न पनि सुरु गरिसकेका छौँ। अहिले केही सर्प संरक्षणमा छन्। पछि हाम्रो आरएनडीले जति आवश्यक पर्छ भन्ने प्रुभ गर्छ, त्यस पछाडि हामी यसको फार्मिङ बढाउँछौँ।
अत्याधुनिक ल्याबमा यसको प्रशोधन गरेर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार औषधि निर्यात हुने बताएको छ। यो औषधिको माग विश्वभरि 102 देशमा रहे तापनि तत्काल 50वटा देशमा पठाउन कुनै कानुनी जटिलता नरहेको कम्पनीको भनाइ छ। नेपालकै जनशक्ति उत्पादन गरेर सञ्चालनमा ल्याउन लागेको यस उद्योगको लगानी 88 करोड 63 लाख हुने बताएको छ। वार्षिक 15 लाख फाइन उत्पादन गर्ने लक्ष्य लिएको कम्पनीले यसको मूल्य 1 अर्ब 50 करोड बराबर हुने बताएको छ। यस anti snake venom serum research and manufacturing प्रणालीका प्राविधिक विशेषज्ञ प्रेम विष्ट सर्पहरूको बारेमा के भन्नुहुन्छ, आउनुहोस् हेरौँ यो भिडियो।
यसले प्रथम कुरो त मान्छेको मानवीय क्षति गरौँ भन्ने यसको मनसाय नै हुँदैन हैन।
ए मलाई एकछिन टाइम लाग्छ र म यहाँ मिटिङमा छु, त्यसको कारण सकेसम्म
अर्को कुरो के हुन्छ भने एउटा सर्पले 10,000 मान्छे बाँचेको छ। त्यस्तो यो सर्प भनेको मान्छेले नचिनेर चाहिँ यसलाई मारिहाल्ने र यहाँ पनि मार्ने, घरमा पसेकालाई चाहिँ हामीले अहिले संरक्षण गरेका हौँ हैन। अनि त्यसले गर्दाखेरि यसले मान्छेलाई देख्न बित्तिकै टोकेर खेदेर टोक्ने होइन, मार्ने मनसाय हुँदैन। अनि यसैबाट चाहिँ अब 10,000 मान्छे बचेका छन्। पहिलो त अब एन्टी स्नेक भेनम हामीले नै अब प्रोडक्सन गर्दैछौँ, लक्ष्मी सरले हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। र वास्तविक त के छ भने यसको अब हामीले चाहिँ विष निकालेर पनि तपाईँहरूलाई देखाउँछौँ यसको विष कस्तो हुन्छ भन्ने कुरो।
हामीले यसमा के छ भने हाम्रो सर्पको प्राविधिकमा हुनुहुन्छ होइन, सर्पलाई लिन्छौँ, अहिले डेमो देखाउनुहुन्छ।
अलिकति
यो ग्लासमा हामी टोकाउँछौँ र विष निकाल्छौँ। ठिक छ, अहिले बन्द बन्द।
यसको चाहिँ पछि छत्र हेर्नुहोस्, पछाडिबाट हेर्न सक्नुहुन्छ। यो भागलाई चाहिँ हामीले होइन यसलाई नाजा नाजा चाहिँ एकदम अब
यसलाई चिन्ने यसको मात्रै टाउकोमा एउटा पहिचान हुन्छ, त्यो देखिएको भी आकारको छ।
हाम्रो अहिले नेपालमा चाहिँ यो कोब्रामा चाहिँ 4 खालका कोब्राहरू छन् होइन। यसलाई हामीले इजी तरिकाले यसलाई माया गर्न गऱ्यौँ भने यसले हाम्रो भाव बुझ्छ है। यसले चाहिँ के गर्छ भने म यसलाई तपाईँलाई विष निकालेर देखाउँछु।
जस्तै यसको
ल ल ल ल हुन्छ।
प्रष्ट छ।
अँ सर।
हेर्नुहोस् है, यो विष थैली हो। यहाँ विष चाहिँ लसुनका पोटी जस्ता हुन्छन् र म तपाईँलाई देखाउन गइरहेको छु।
यसले रिस उठ्यो, रिस उठिसकेपछि यसले के गर्यो त टोक्यो।
ए टोकिरहेछ, यसको दाँत पनि हेर्न सक्नुहुन्छ सायद।
किन? ल।
ल विष झारिसक्यो।
विष निकाल्नु त्यत्तिकै।
यसले हामीलाई चाहिने त्यति मात्रै हो।
आयो
त्यो एक थोपा।
एक त्यही थोपा चाहिने हामीलाई। यसले
यसको जुन निक्ल्यो हेर्नु भएको छ, हो त्यही हो, हामीलाई चाहिने भनेकै यो हो।
अँ।
हामीलाई त्यही भेनम चाहिने हो। यसलाई केही समस्या पर्दैन।
यतिले
तपाईँले बुझ्ने कुरा भनेको सर्पलाई समस्या छैन। हामीले सुरक्षित राखेका छौँ, खाना दिएको छौँ, वातावरणलाई राम्रो काम गरेको छ र यसैबाट अलिकति हामी चाहिँ थोपा पोइजन लिँदाखेरि मानवीय उद्धार गर्ने काम हामीले चाहिँ गरेका छौँ।
यसको चाहिँ प्रत्येक
मान्छे बचाउला
त्यतिले मान्छे है।
72 दिनमा हामीले निकाल्छौँ। प्रत्येक 72 दिनमा चाहिँ यसले यति नै विष दिन्छ होइन, यसले योभन्दा बढी पनि दिन सक्छ। हेर्नुहोस्
72 दिन लाग्छ।
यहाँ अलिक
चाहिने भनेको यति नै हो।
छोरा केही पनि हुँदैन। किङ कोब्राले जुन यसरी विष फाल्छ, फाल्दाखेरि चाहिँ उसको शरीरमा घाउ छैन र त्यहाँ लाग्यो भने पखाल्दाखेरि हुन्छ। यसको पनि यो विष छ, यो विष जुन यहाँ देखिराख्नु भएको छ यहाँ, यो विषले चाहिँ कुनै पनि काटेको, तत्काल काटेको नयाँ घाउ होस् या हल्का चाहिँ चर्किने खालको पुरानो घाउ होस्, त्यसमा यो पऱ्यो भने त्यहाँबाट चाहिँ इन्जेक्ट हुने हो, त्यतिखेर असर गर्छ। होइन भने यो विषलाई तपाईँ यसरी छुन सक्नुहुन्छ। अहिले जुन उ गर्नुभएको छ आयो यहाँ, केही हुँदैन।
उहाँलाई चोट लागेको छैन, त्यही भएर केही पनि भएन।
खोइ अलिकति पानी आउनुहोस् ल हेर्नुहोस्। अब यो चाहिँ यो सादा पानीमा गाज आउँदैन नि, के छ भने यो विषकै कारणले गाज आएको। जुन मान्छेलाई टोकिसकेपछि 35 मिनट भइसकेपछि मान्छेको मुखबाट जुन फिज आउँछ, भमिटिङ हुन्छ, यही गाजको गाज आउने भनेको यही गाज हो। किनभने यसले चाहिँ पेटैदेखि चाहिँ अलिकति तताएर ल्याएपछि छुन बित्तिकै चाहिँ त्यसले विष झार्छ। विष झार्न बित्तिकै चाहिँ सादा ठाउँमा यस्तो ठाउँमा लाग्यो भने पनि के अरे मरिन्छ भन्ने चाहिँ नसोच्नु होला, यो मरिँदैन। यसलाई घाउ हुनैपर्छ, काट्नै पर्छ र घाउ चर्किनै पर्ने हुन्छ। र हामीले गोमनकै प्रजाति हौँ होइन, हामीले चाहिँ सर्पलाई के गर्छौँ भने पहिला संरक्षण गर्छौँ, पहिला मानव बचाउने, त्यस पछाडि सर्प बचाउने, सर्प बचेपछि प्राकृतिक बच्छ होइन।
गोमनको प्रजाति
र यी सर्पहरूले चाहिँ मानवीय क्षति गरौँ भन्ने कहिले पनि भन्दैनन्। र एउटा हजुरलाई म देखाउन गइरहेको छु, जसले चाहिँ हजुरको चाहिँ करेत भनेर चाहिँ टोक्न बित्तिकै कुदेर चाहिँ उपचार केन्द्र जानुहुन्छ, उहाँको मानवीय क्षति हुँदैन, आर्थिक क्षति हुन्छ। त्यो क्षति नहुनको लागि चाहिँ हामीले पहिला सर्प चिन्नुपर्छ। यो सर्प हेर्नुहोस्, यो करेत होइन है, यहाँ हेर्नुहोस्, ए
यसलाई हामी गाउँघरमा करेट भन्छौँ।
खै टोको देख्नुभयो, टोक्छ, मजाले टोक्छ है, टोक्छ। किनभने यसले टोकिसकेपछि आत्तिनु हुँदैन, डराउनु हुँदैन, यसले सामान्य घाउ बनाउँछ होइन। अब के टोक्छ, तर अब यो सर्प चिन्न बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको मानवीय क्षति त हुँदैन, आर्थिक क्षति पनि हुँदैन। किनभने यसले टोकिसकेपछि आइया विष लाग्छ होइन। अब तपाईँले देख्नु मजाले टोको होइन, विष लाग्छ। अब यसले टोक्नुको कारण पनि के हो त भन्दा यसले छोड भनेर टोकेको मलाई होइन, यसले छोड भनेर टोकेको, मैले पक्रिरहेको छु नि त, रगत आउँछ।
ए अँ।
र तपाईँले यो मिडियाबाट हेर्नुहुन्छ, यो समाचार हेर्नुहुन्छ, पहिला समाचार सुन्दा सुन्दै सर्प पनि चिन्ने गर्नुहोस्। म चाहिँ आदरणीय चाहिँ अब यो समाचार चाहिँ अब देशैभरि जान्छ नि त होइन। र तपाईँहरूलाई चाहिँ मैले यसरी यसलाई देखाउनु कारण, पक्रिनुको कारण र टोकाउनु कारण, यसले टोक्नुको कारण के छ भने यसले टोक्दाखेरि मान्छे मरिँदैन, न आत्तिनुहोस् न डराउनुहोस्। कुदेर चाहिँ अब तपाईँलाई धेरै नै डर लाग्यो भने तपाईँ हस्पिटल जानुहोस्। तर तपाईँलाई म के भन्छु भने हस्पिटल जानुभयो भने तपाईँको 10,000 रुपियाँ बच्छ, हस्पिटल जानुभयो भने तपाईँ 10,000 रुपियाँ खर्च हुन्छ। 10,000 रुपियाँ हुनेले त दिन्छ, नहुनेलाई के हुन्छ भन्दा घरको चाहिँ कुनै पनि सामग्री बेच्नुपर्ने हुन्छ, खसी बाख्रा कुखुरा सुँगुर होइन। त्यो क्षति नहोस् भनेर तपाईँलाई चाहिँ म यो देखाउँदैछु। देख्नुभयो यहाँ टोकेको पनि कता कता रगत
रगत उडाइरहेको हो यो चाहिँ
अब यसमा तपाईँ के छ भने नि, अब पखाउनु पर्दैन, मैले तपाईँलाई जोड्न खोजेको यसमा मजाले रगत आएको छ है।
आइरहेछ। ए
यो अविषालु सर्प हो। विषालु सर्पले टोक्दाखेरि उहाँलाई अझै पनि ठाउँ देखाउँ, अर्कोतिर कता।
मेरो जस्तै पहिले यहाँ टोकेको एउटा दाँतको डामा यहाँ छ, पहिले यहाँ छ एउटा, यो गोमनले पनि टोकेको।
तपाईँ कति वर्ष भयो यो?
मैले त अब म 9 वर्षको उमेरदेखि नै सर्प चाहिँ अब पक्रिन थालेको। पछि अब यसको चाहिँ अब धेरै कुराहरू बुझिसकेपछि चाहिँ मैले यसलाई संरक्षण गरेर चाहिँ नेपाल प्रहरीमा जाए खानुभन्दा अगाडिदेखि चाहिँ मैले संरक्षण गर्दै आएँ होइन। अहिले अब 4500 भन्दा बढी यो जुन के अरे करेत र गोमनहरू चाहिँ के अरे मैले।
उद्धार गरेर हामीले सुरक्षित ठाउँमा जङ्गलमा छोडिसकेका छौँ।
रिसिभ गरिसकेका छौँ, उद्धार गरिसकेका छौँ। त्यसरी हो। अब यो चाहिँ करेत होइन, यो चाहिँ उल्फी स्नेक भनिन्छ, यसलाई चिचिन्डे पनि भनिन्छ। यसका चिन्ने डामहरू प्रष्ट देखिराख्नु भएको छ र सबैलाई चिनिँदैन र नातिदिन चाहिँ र नमारिदिन चाहिँ म अनुरोध गर्छु।
चिचेन्टे भन्छ अरे
र अब मेरो चाहिँ खास अब सरले होइन, अब हामीले लक्ष्मी सर र म चाहिँ यति लागि परेका छौँ कि हामीले यति दुःख गरेका छौँ कि यो के छ भने हाम्रो पेटको लागि होइन, हामीले यो नेपाल राष्ट्रको लागि र नेपाली जनताको लागि हो, नेपाली जनतालाई स्वास्थ्य राख्नको लागि हो। सर्पले टोकेर चाहिँ एन्टी स्नेक भेनम के अरे नभएर मरो भन्नु नपरोस् नेपालीले भनेर चाहिँ लागि परेका छौँ।
त्यो हात पखाल्नु छ।
र यसमा के छ भने नेपाल सरकारले सबैभन्दा ठुलो कुरो चाहिँ ध्यान दिनुपर्ने हामीलाई, हाम्रो यो हो, नेपाली जनता हाम्रा हुन्, यहाँ बनेको दबाईले नेपाली जनतालाई नै बचाउने हो भन्ने चाहिँ सोचिदिएर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरिदिनु पर्यो, राम्रोसँग चाहिँ यसलाई चाहिँ काम गर्ने मौका मिलाइदिनु पर्यो। हामीलाई काम गर्ने वातावरण भयो भने हामीले 2080 सालमा चाहिँ एन्टी स्नेक भेनम प्रोडक्सन गरेर नेपाली जनताका चाहिँ घर घरमा गएर उपचार गरेर चाहिँ नेपाली जनतालाई सर्पले टोकेर मरो भनेर चाहिँ भन्न सुन्नु नपर्ने अवस्था चाहिँ हामी ल्याउँछौँ भनेर चाहिँ भन्छु। मेरो यति नै भन्दै धन्यवाद।
नेपाली कुरा के छ भने नि, राज्यले स्वास्थ्य क्षेत्रमा अथाह सम्पत्ति खर्च गरेको छ, विभिन्न शीर्षकमा खर्च गरेको छ। त्यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने केमा देखिन्छ भने सर्पको शीर्षकमा अलिकति जेन्युन भएर लागिदिनुपर्छ। यो नेग्लेक्टेड डिजिज हो, उपेक्षित रोग हो र राज्यले सर्प सम्बन्धमा औषधि उत्पादन गर्नका लागि कुनै पनि बाधा अवरोध सिर्जना गरिदिनु भएन। कुनै ऐन कानुन बन्नु छ भने भोलि पनि बन्नपर्छ।
अहिले तपाईँले यहाँको स्थानीय सरी म स्थानीय वडा नगरपालिका प्रदेशबाट केही सहयोग भएको छ?
ए पानी तल पानी तल
त्यसरी आर्थिक सहयोग भएको छैन होइन। ठुलो कुरा त आर्थिक सहयोग नै हो, किनभने राज्यले अहिले प्रत्यक्ष रूपमा वार्षिक लगभग 5 करोडभन्दा माथिको औषधि किनेर लिएर आउँछ।
हो त,
त्यो राज्यको खर्च कम होस् भन्नको लागि हामी लागि परेका छौँ। अनि यस्ता कुरालाई पनि मध्यनजर गर्दै स्थानीय क्षेत्रले, स्थानीय नगरले पनि सहयोग गर्दा राम्रै हुने भयो।
कुन यहाँ पानी राखिदिएको छ त है?
तपाईँले यसमा कतिजना हुनुहुन्छ?
यहाँ पनि हुन्छ पानी,
हामी 20 जनाको टिम छ।
कतिजना 20 जनाको टिम हुनुहुन्छ होइन?
अघिसम्म दिँदै थिएँ।
यसमा कति लगानी?
यो 88 करोड 63 लाखको प्रोजेक्ट हो।
88 लाख।
88 करोड 63 लाख लगानी गरेर हामी यो उद्योगलाई सञ्चालन गर्दैछौँ।
त्यो चाहिँ कसरी अब त्यत्रो रकम
यो निजी क्षेत्रले लगानी गरिरहेको छ।
ए होइन, मरेको छैन,
यो सरकारले राष्ट्रिय प्राथमिक प्राप्त उद्योगमा
यो चाहिँ
यो सानो
राखिदिएको छ। सरकारबाट दिने धेरै सहुलियत सुविधा पनि छन्, त्यो प्रयोग गर्दै जाउँला होइन।
यो कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँले?
यो 2071 सालदेखि सुरु गरेको।
ए
2071 साल। बिचमा चाहिँ किन कुनै चर्चा कुनै
लगाइदिनु
यो बिचमा चाहिँ सरकारसँग प्रष्ट ऐन रहेनछ। ऐन नभइसकेपछि हामी ऐन संशोधनमा लाग्यौँ। ऐन संशोधन गर्न लगभग 4 वर्ष लाग्यो नेपाल सरकारलाई। 4 वर्ष लागेर ऐन बन्यो। त्यस पछाडि फेरि नियम बन्नलाई 2 वर्ष लाग्यो र ऐन नियम सबै प्रष्ट आइसकेपछि हाम्रो गतिले स्पिड लिएको छ।
भनेपछि यो अहिले नेपालमा वैधानिक छ,
वैधानिक छ। नेपालमा पहिलो उद्योग, नेपालको ऐतिहासिक, तपाईँले इतिहास भएर चाहिँ लेख्नु होला, इतिहास यस्तै हुन्छ होइन।
एकदम पहिलो।
अहिले गर्दैन, अब 72 दिन
देशको पहिलो एकमात्र उद्योग anti snake venom serum research and manufacturing प्रणाली बराक्षेत्र नगरपालिकामा अवस्थित छ।
भनेपछि यो नेपालमै पहिलोपल्ट यतिखेर त सरकारबाट प्रदेशबाट सानो सानो कार्यक्रममा चाहिँ अब मन्त्री प्रदेश नगरपालिका मन्त्रीहरू भिजिट गर्ने हुन्छ।
टोक्यो भने त लाग्छ,
यहाँ चाहिँ किन आउने, त्यस्तो के पहुँच नपुग्यो कि सूचना नपुग्यो के छ?
लाग्छ। त्यति 20 अलिकति छोयो भने नि
अब यसमा प्रश्न यहाँ मुख्यमन्त्री, 1 नम्बर प्रदेशका मुख्यमन्त्री मान्य सिंहदन राईज्यूले शिलान्यास गर्नुभएको, उहाँ सँगसँगै अहिलेका उद्योग मन्त्री जगदीश कुसियत लगायतका केही सांसदज्यूहरू पनि उपस्थित हुनुभएको हो।
त्यो टोकेको छ नि, टोको अघि निकाल्यो नि, त्यसले टोक्यो भने पनि लाग्छ। अलिकति संक्षिप्त विष निकाल्दैन।
हजुर,
नगर प्रमुख निलमज्यूको पनि उपस्थिति थियो। र त्यस पछाडि उहाँहरू आफ्नै कार्यव्यस्तताले आउनु नसक्नु भएको हुनसक्छ। अब हामीले त्यतापट्टि केही भन्ने कुरा भएन, तर के भन्छौँ हामी भने मुख्यमन्त्रीज्यूको पनि हेराइ फेरि चाहिँ भइराख्नुपर्छ, के हुँदैछ मैले शिलान्यास गरेको र राज्यलाई आवश्यक हुने चिज के गर्दैछन् भनिदिनुपर्छ र सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले पनि हेर्नुपर्छ। विशेष गरेर उद्योग मन्त्री, स्वास्थ्य मन्त्रीले त यो मेरो गहनाको विषय हो, म नमुनाका रूपमा लिएर जान्छु र नेपालीलाई, हाम्रा नेपालका युवा वैज्ञानिक साथीहरूलाई प्रमोट गर्छु भनेर उहाँहरूले चाहिँ झुकाव दिएर हामीसँग सम्पर्कमा आइदिनुपर्छ। त्यही भन्न चाहन्छु।
यो कुन कुन रोगलाई यसले काम गर्छ यो जुन तपाईँले प्लान छ नि?
यो हामीले अहिले बनाएको भनेको प्रपर सर्पले टोकेको औषधिको रूपमा काम गर्छ। सर्पले टोक्यो भने निको पार्नको लागि यो औषधि काम लाग्छ।
भनेपछि तपाईँले चाहिँ कुनै हस्पिटल कुनै यसमा सप्लाई गर्नुहुन्छ भने के?
होइन, हामी नेपाल सरकारले उत्पादन गरेर अहिलेको प्र्याक्टिस भनेको नेपाल सरकारले एकमुष्ट खरिद गर्ने गरेको छ इन्डियाबाट।
हजुर,
हामी उत्पादन गरेर नेपाल सरकारलाई दिने हो।
त्यस पछाडि उपचार गर्ने निकायमा सरकारले दिन्छ।
भनेपछि सर्प टोक्दाखेरि यहाँ पनि आउँदाखेरि केही सामान्य त्यस्तो के छ?
यो हाम्रो लागि भने हाम्रो प्राविधिकको लागि त अटोमेटिक हामी उपचार सेन्टर हुन्छ नै। यहाँको जनताले माग गर्नुभयो, हामीलाई पनि तपाईँहरूको चाहिँ लेभलको उपचार सिस्टम पद्धति हामीलाई दिनुपर्छ भन्नुभयो भने हामी सेवामै लागेका छौँ बिल्कुल होइन। अन्य पेसा नगएर हामी यो चाहिँ कम नाफा हुने व्यवसायमा लागेका छौँ। त्यो भएर उपचार सेन्टर यहाँका जनतालाई पनि दिन्छौँ, तर यहाँको जनतालाई त्यो महसुस हुन पर्यो कि हामीलाई आवश्यक छ भनेर।
जस्तो अब यो झन्डै चैत 11 देखि लकडाउन छ, तपाईँहरूलाई चाहिँ त्यस्तो बिचमा निकै गाह्रो साह्रो पऱ्यो, कस्तो के छ?
धेरै समस्या भयो। अब यहाँ हेर्नुहोस् न, हाम्रो धेरै ठुलो धनजनको क्षति भएको छ। यो हामीलाई लकडाउनले ठुलो समस्या पार्यो। विभिन्न सामान ल्याएर स्टोर गर्नु परेको थियो, त्यो प्रयोगमा ल्याउन समयमा सकिएन, एउटा धनजनको क्षति पनि भयो। बिचमा हामीले प्राविधिकलाई पालेर राखेका थियौँ, उहाँलाई समयमा काम दिन सकेनौँ, त्यसको क्षति ठुलो भयो। यस्ता प्रभाव छँदै हामीले काम गरिरहेका छौँ। अहिले हामीलाई यो सर्प संरक्षण गर्न पनि लागिरहेको छौँ। सर्प संरक्षण गर्न हाम्रो चाहिँ सर्पविज्ञ हुनुहुन्छ प्रेम विष्ट, त्यस्तै हाम्रो रामजी चौधरी हुनुहुन्छ, रामजी चौधरी सर हुनुहुन्छ। हामीले चाहिँ त्यस्तै अन्य चाहिँ हाम्रो चाहिँ घोडा हामीले चाहिँ अहिले यसको फार्मिङ सुरु गरिसकेका छौँ। क्वारेन्टाइनको लागि घोडाको क्वारेन्टाइन सुरु गरिसकेका छौँ। यसलाई हाम्रो चाहिँ अहिले कमल प्रसाद फुयान सरले चाहिँ उहाँले म्यानेज गरिरहनु भएको छ, कमल प्रसाद फुयान सरले।
नमस्कार।
अब यसै अन्य प्राविधिक पक्षहरू चाहिँ हाम्रो दुर्गा सरले चाहिँ हामीले सरले हेरिरहनु भएको छ प्राविधिक पक्ष यहाँका चाहिँ अन्य कुराहरू। हामी यही तरिकाले हामीले अन्य चाहिँ तपाईँको मुसा गिनीपिगको फार्मिङ सुरु गरिसकेका छौँ होइन। अब हाम्रो यतातिर पाइलट प्लान्टको लागि पाइलट ब्याच भन्छ, औषधि तत्काल पत्ता लगाउनको लागि, त्यसको लागि हाम्रो यो ल्याब बनाइरहेको छौँ। अब यो आशा छ यो लकडाउनले प्रभाव पारेन, कुनै पनि काम गर्ने अवस्थामा समस्या आएन भने अब केही समयमा हाम्रो त्यो ल्याबको काम सफल बनाउँछौँ र त्यस पछाडि प्रोसेसिङमा हामी अगाडि बढिसक्छौँ। र यहाँको औषधि पत्ता लागिसकेपछि हामीले बनाउँदै गरेको अर्को चाहिँ मेन बिल्डिङ, भ्याक्सिन प्रडक्सन गर्ने बिल्डिङ जहाँ हाम्रो 18,500 स्क्वायर फिटको बन्न सुरु गरिसकेको छ, त्यहाँ हामी चाहिँ एक्सपान्ड गराएर ठुलो भोल्युममा औषधि बनाउँछौँ। र यसरी हामी चाहिँ नेपालीहरूले विश्वमा चाहिँ तपाईँको चाहिँ सम्पन्न मुलुकले मात्रै एन्टी स्नेक भेनम बनाउन सक्छ भन्ने जुन एउटा गलत मानसिकता छ, त्यसलाई चिर्दै हामीले नेपाल जस्तो मुलुकले हामीले बराह क्षेत्र नगरपालिकामै सर्पको दबाई बनाउन लागिरहेका छौँ र यसमा राज्यको ध्यान नजिकबाट हुनुपर्छ भन्ने हामीले लिएका छौँ। यसै गरी हामी अगाडि बढेका छौँ।
म बोल्दा बोल्दा कुरा जस्तै तपाईँ यहाँ अब यो हाम्रो बराह टिभीबाट अहिले संसारभरि हेरिरहनु भएको छ र हेरिरहँदाखेरि मान्छेमा क्वेसन आउँछ होला, प्रश्न होला कि यहाँ यति सञ्चालन गर्नुभएको छ, यसको तपाईँहरूसँग के छ त प्रमाण छ? कुनै सर्टिफिकेट तपाईँले कुनै कतै यसको शिक्षा के लिनुभएको छ, के छ?
यो छ नि, हाम्रो यसका रजिस्ट्रेसन प्रक्रिया आफ्नै हुन्छन्। हामीले कम्पनी रजिस्टर कार्यालयमा 2071 सालमै दर्ता गऱ्यौँ। त्यस पछाडि उद्योग विभागमा दर्ता गरेका छौँ। औषधि व्यवस्था विभागमा हामीले चाहिँ काम गर्ने अनुमति दिइसकेका छ। यसरी हामी चाहिँ अगाडि आइसकेका छौँ। हामीसँग लिगल्ली आधार भएरै काम गरेका छौँ।
भनेपछि अब कहिले कति समय लाग्ला पुरा पूर्ण हुनलाई?
यो नेपालको यस्तो विषम परिस्थिति सधैँ आउँदो रहेछ। अब यो पटक पटक कहिले चाहिँ के समस्या, कहिले के समस्या हुन्छ। यसरी समस्या आयो भने त ठ्याक्कै यतिमै भन्न सकिँदैन, तर पनि कुनै बिचमा समस्या आएन, हामीले चाहिँ गरेका कामको अनुगमन गर्न सम्बन्धित निकाय टाइममा आइदिनु भयो, हामीले यो काम गरेको छ तपाईँले हेरिदिनुहोस् भन्दाखेरि तुरन्तै आइदिनु भयो भनेदेखि अब लाग्छ हामीलाई लगभग 2 वर्षभित्र हामी औषधि बजारमा ल्याइसक्छौँ।
यो औषधिहरू तपाईँहरू कहाँदेखि ल्याउने, यसको के छ?
होइन, हाम्रो त मेन कच्चा पदार्थ भनेको सर्प र घोडा हो, यही हो हाम्रो महत्त्वपूर्ण कच्चा पदार्थ।
यही आफ्नो मात्रै।
नेपाल सरकारको अर्थमन्त्रीज्यूले बेला बेला भाषण गर्ने गर्नुभएको छ, नेपालकै कच्चा पदार्थ प्रयोग गरेर चाहिँ उत्पादन गर्ने उद्योगलाई विशेष सुविधा दिनेछ, कुनै के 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 दिन्छु भन्नुहुन्छ, हामीले पाएको त केही पनि छैनौँ। त्यसै गरी हामीले नेपालकै कच्चा पदार्थ घोडा र सर्प प्रयोग गरेर चाहिँ हामी औषधि बनाउँछौँ।